थिङ्क बिग भन्यो अनि पैसालाई ईश्वरको ठाउँमा राखेर बिग बनायो क्या। थिङ्क क्राइस्ट भन बरु। हालेलुया। म त त्यो भन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अबदेखि थिङ्क बिग भन्नु छोड्नुहोस्, थिङ्क क्राइस्ट भन्न थाल्नुहोस्। If you think Christ, you are already enough. You are already valuable. You are already successful. So successful कि तपाईँ अब आफ्नो साथीको खुट्टा धुन सक्नुहुन्छ। Hallelujah. So successful and fulfilled in Christ कि तपाईँले अरूको खाँचो देखेर सेवा गर्नुहुन्छ। अहिले यो समयमा तपाईँको जीवनमा कुन कुरा यस्तो कुरा छ जुन कुरा चाहिँ सट्टै खोसाइदियो भनेदेखिलाई तपाईँको लाइफ कोल्याप्स हुन्छ? त्यो चाहिँ तपाईँको ईश्वर हो। That is your God. So what is it in your life यस्तो इम्पोर्टेन्ट अहिले कि त्यो कुराले तपाईँको बिहान उठेकोदेखि बेलुका सुत्न गएको समय तपाईँको खुसीलाई कन्ट्रोल गर्छ? What is it? Is it a text message? Is it the counting of likes in your post? What is it? हो, त्यो चाहिँ तपाईँको ईश्वर प्रियता। एउटाले चाहिँ उत्ताउलो भिडियो गर्यो, 1 मिलियन भ्युज आयो, आफू पनि लाग्यो त्यतातिर, अब यही रहेछ पारा। तर खास जगै छैन खुट्टा मुनि। म कहाँ उभिएको छु, म को हुँ भन्ने कुराको निश्चयता नभएको कारणले हाम्रो जेनेरेसन is falling away है। So don't think big, think Christ. अनि चाहिँ हामी टिक्छौँ, नत्र चाहिँ मूर्तिहरूले हाम्रो ज्यान लिन्छ, हामीलाई कमजोर बनाएर हामीबाट लाइफलाई सबै तानेर लगिदिन्छ। अनि हामी अरूलाई कहिले छुने, कहिले सुसमाचार सुनाउने, कहिले लन्चमा इन्भाइट गर्ने छिमेकी साथीहरूलाई, कहिले चिया खानु लाने, सुसमाचार सुनाउने। आफूलाई पुगेको छैन, कसरी अरूलाई दिनु, होइन? आफूलाई अटेन्सन पुगेको छैन, कहिले अरूलाई अटेन्सन दिनु? अनि त्यसरी चाहिँ हाम्रो जीवनहरू शैतानले भुलाएर यसरी चाहिँ त्यो मुसालाई त्यो यस्तो पाङ्रामा हालिदियो भने कुदेको कुदेकै हुँदो रहेछ नि मुसा क्या त। चक्का पनि घुमेको घुमेको छ, मुसामा स्पिड कुदिरहेको छ, तर कहीँ त पुग्दैन। त्यस्तै हुन्छ हाम्रो जीवन पनि। यति बिजी छ, यति चाहिँ अब व्यस्त छ, तर पुग्नु चाहिँ कहीँ छैन क्या। लास्टमा गएर त कहाँ पुग्नुलाई कुदेको कुदेको है, जिन्दगीभर लडाइँ खेल्यो, लास्टमा त के जित्नलाई हो, त्यस्तो पो भइरहेको। अझै त्योभन्दा खतरा के हो थाहा छ तपाईँलाई? जिन्दगीभर सङ्घर्ष गरेर हिमालको टुप्पोमा पुग्यो भरे त ला गल्ती पहाड पो चढेछु। What a sad moment. That's why अहिले नै लाइन पक्रिनुपर्छ हामीले। अहिले नै तपाईँको पसिना मेहनतहरू वेस्ट नहुनु र फल फलाउनु लागि जीवनमा अहिले नै तपाईँ बाटोमा आउनुपर्छ। अनि प्रभुले भन्नुहुन्छ, म साँचो दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू। तपाईँको जीवनको भ्याल्यु, अर्थ, सेक्युरिटी, मिनिङ सबै कोबाट आउँछ? येशू ख्रिस्टबाट आउँछ। हालेलुया। तपाईँको रूपबाट होइन, तपाईँको वरदानबाट होइन, तपाईँको सेवकाईबाट होइन, तपाईँको पावर पैसाबाट होइन, तपाईँको करियर सक्सेसबाट होइन, तर येशूबाट।